आज चाहिँ हेर्नुहोस् ल, म चाहिँ तपाईँहरूलाई पिगमेन्टेसन चाहिँ त्यो चायापोतो चाहिँ अरू चाहिँ केले जान्छ भनेर चाहिँ तपाईँहरूलाई आज म फेरि भन्छु है। पहिला पनि मैले तपाईँहरूलाई अलरेडी भनिसकेको भिडियो हो, फेरि पनि आज चाहिँ नयाँहरू जो जो तपाईँहरू नयाँ मसित जोडिनु भएको छ है, मेरो भिडियोलाई तपाईँहरूले मन पराइदिइराख्नु भएको छ, तपाईँहरूको लागि हो यो भिडियो चाहिँ है। अनि पिगमेन्टेसनको लागि चाहिँ तपाईँलाई चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् है, यसले चाहिँ एकदमै राम्रो गर्छ, तर कन्टिन्यू गर्नुपर्छ है तपाईँहरूले। यो होम रेमेडी चाहिँ त्यही हो, एकदमै लामो लगाउनुपर्छ। साथै तपाईँले चाहिँ खानेकुरामा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ है। हाम्रो शरीरमा चाहिँ भिटामिन B12 को कमी भयो भने चाहिँ हाम्रो स्किनमा एकदमै बेसी चाहिँ चायापोतोहरू, दाग धब्बाहरू निस्किने गर्छ। त्यही कारणले गर्दा तपाईँहरूले चाहिँ जति सक्दो चाहिँ तपाईँले भिटामिन B12 चाहिँ के केमा पाउँछ भन्दाखेरि चाहिँ दुधको प्रडक्टहरू जति पनि हुन्छ है, दुध खाने गर्नुहोस्, घिउ होइन, दही त्यस्तोहरू खाने गर्नु पर्यो होइन। अनि अर्को चाहिँ तपाईँको अन्डामा पाउँछ है, अन्डाको के भन्छ त्यो रानीमा पाउँछ। अन्त अर्को चाहिँ तपाईँको मासु र लिभरमा पाउँछ है मोस्ट अफ the चाहिँ, त्यो खानु पर्यो। अनि स्पेसली तपाईँले ग्रिन भेजिटेबल्सहरू बेसी खानु पर्यो, आफ्नो पेटको लागि चाहिँ एकदमै राम्रो हो है। मसलाहरू अलिक कम्ती खानु पर्यो, हाम्रो पेटलाई पनि अलिक ख्याल गर्नुपर्ने हुन्छ। जुसहरू खानुहोस् है, क्यारोटहरूको सिजनल फ्रुट्सहरूको जुसहरू बनाएर खाँदा पनि हुन्छ, सिजनल फ्रुट्सहरू खानुहोस् है। एकदमै अमिलो बेसी खानुपर्छ है। के भन्नु, अमलाहरू पायो भने राम्रो हो, छैन भने लेमनहरू है, लेमन जुसहरू बनाएर खानुहोस्। लेमनहरूलाई खानामा लिने गर्नुहोस्, तपाईँको फेस चाहिँ एकदमै राम्रो बनाउँछ है। हाम्रो भिटामिन B12 को कमीले पनि हुन्छ। बाहिरबाट मात्रै लगाएर पनि हुँदैन है, कति चाहिँ अब भित्रबाट है पेट खराब भएकोले गर्दाखेरि पनि भएको हुन्छ नि त है। त्यसले गर्दा आज फेरि म अर्को रेमेडी भन्दैछु। यो चाहिँ एकदमै राम्रो रेमेडी हो साथीहरू है। तपाईँहरूलाई चाहिँ अब मैले राम्रो राम्रो रेमेडीहरू बताइरहेको छु, तपाईँहरूले बिलिभ गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। यो चाहिँ हो सुन्तलाको बोक्राको पाउडर हो होइन। यो चाहिँ मैले अस्ति सुन्तलाको सिजनमा चाहिँ सुकाएर यो यसरी पाउडर पिसेको हो। तपाईँहरूले यसले चाहिँ डेली मुख धुनुपर्छ है, डेली मुख धुनुपर्छ। अनि तर यसले चाहिँ तपाईँहरूलाई थाहा होला है, सुन्तलाको बोक्रा चाहिँ पोल्छ है, परर गरेर पोल्छ। यसो गर्नुहोस्, यसमा चाहिँ अलिकति उयो पस्नु हुँदैन, पानी पर्नु हुँदैन, त्यसले गर्दा एउटा स्पुन राख्नुहोस् यसरी हालेर। यो चाहिँ मेरो नानीको पहिलाको दुधको उयो हो। यसरी लिएर तपाईँले चाहिँ, मैले यहाँ पानी राखेको छु है, तपाईँहरूलाई देखाउन सकेको छुइनँ। यसरी पानी लगाएर चाहिँ यसो गर्नुहोस्। यसो गरेर चाहिँ तपाईँको जहाँ जहाँ पिगमेन्टेसन छ नि त्यहाँ चाहिँ बेसी यसो गर्नुपर्छ, मार्नु हुँदैन है साथीहरू। हल्का हातले चाहिँ तपाईँले पिगमेन्टेसन भएको जग्गा।